कुरा के हो भने परमेश्वरले तपाईँ र मेरो रेखदेख गर्नु हुँदैन भन्ने होइन। सार्वभौमिकताको परमेश्वर हो। जुन दिनदेखि उहाँले तपाईँ र मलाई आमा र बुवाबाट जन्म दिएर ल्याउनु भयो, मर्दाको दिनसम्म कसरी सम्हाल्ने, तपाईँ र मेरो खाँचो र आवश्यकतालाई कसरी देख्ने, कसरी पुरा गर्ने, He knows everything। सबै कुरा उहाँमा छ। तर भरोसा हामीले पो गरेको छ कि छैन? परमेश्वर त ज्योतिको परमेश्वर हो भन्छ। कुनै पनि गलत कुरा, खराब कुरा उहाँमा छँदै छैन। आफ्नो सन्तानको लागि त भलाइको काम गर्नुहुन्छ, असलको काम गर्नुहुन्छ। तपाईँ र मैले मुख खोलेर प्रार्थना गर्नुभन्दा अगाडि नै He knows everything भन्छ। पूर्वज्ञानको परमेश्वरलाई सबै थोक थाहा छ। तपाईँ यहाँ भित्र के कुराबाट गुज्रिँदैछ, तपाईँको तनाव के छ, तपाईँ के कुरासँग लड्दैछ, तपाईँ के घटी छ, के कमी छ, के खाँचो छ, के आवश्यकता छ, एभ्रिथिङ he knows भन्छ। बरु भरोसा पो हामीले गरेको छौँ कि छैनौँ? भनेपछि सार्वभौमिकताको परमेश्वरको नजरमा नि तपाईँ र मेरो निम्ति सबै वास्ता र फिक्री उहाँलाई हुन्छ, उहाँले देख्नुहुन्छ। तपाईँ र मलाई असहाय, एक्लो, होइन, खाँचो र आवश्यकतामा तडपिने, छटपटिने, बिजोग हुने त्यो अवस्थामा परमेश्वरले तपाईँ र मलाई कहिले पनि छोड्नु हुँदैन। संसारको बाउले त हामीलाई कति धेरै वास्ता र फिक्री गर्नुहुन्छ भने उहाँ त परमेश्वर पिता हो। हामीले त विश्वास गर्नुपर्छ, भरोसा गर्नुपर्छ, वचनबाट यी आशा हामीले उहाँमा देख्नुपर्छ।